तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्याको मृत्यु भएको एक दशकभन्दा बढी भइसकेको छ। तर पनि कतिपय नेपालीको मनमा राजा वीरेन्द्र र ऐश्वर्याप्रतिको मोह कायम नै छ। शान्तिप्रेमी राजाको छवि बनाएका वीरेन्द्रको वंश नै नाश हुने गरी हत्याकाण्ड भएकाले समेत नेपालीहरूले अन्य राजाको तुलनामा वीरेन्द्रलाई विशेष रूपमा सम्झने गर्दछन्। दोलखाको लामाबगर गाविसमा रहेको पेमासुली गुम्बामा त स्थानीयवासीले वीरेन्द्र र ऐश्वर्यालाई भगवान नै मानेर दैनिक पूजा गर्ने गर्दछन्। स्थानीयवासीले राजदरबार हत्याकाण्ड हुनुभन्दा निकै अघि जीवित अवस्था हुँदादेखि नै गुम्बामा वीरेन्द्र र ऐश्वर्याको पूजा गर्दै आएका छन्। गुम्बामा वीरेन्द्र र ऐश्वर्याको पूजा गर्नुको कारण भने अचम्मकै छ। विक्रमसम्म 2033 सालमा दोलखा जिल्लाको भ्रमणमा आएका तत्कालीन राजा वीरेन्द्रले गुम्बाको मर्मत सम्भारका लागि 50,000 रुपैयाँ प्रदान गरेकाले त्यस बेलादेखि नै गुम्बामा वीरेन्द्र र ऐश्वर्याको पूजा गर्न थालेको गुम्बाका लामा बताउँछन्।
माया लाग्यो। वीरेन्द्र राजा त माया अनि 50,000 दिएपछि मैले त्यत्रो गुम्बा बनाउन सक्यो। धेरै माया क्या, भित्रको माया, मायाले अनि मैले त्यो फोटो टाँगिरहेको छु अहिलेसम्म। अब स्वर्गीय भएर कति वर्ष भइसक्यो, मैले अहिलेसम्म यो वीरेन्द्र राजाले अब मसँग राजासँग बात मार्नु पायो। अब एउटा आफ्नो भाग्य पनि भयो, नत्र त त्यतिखेर त पञ्चायतकालमा त्यस्तो के अरे भेटघाट गर्नुलाई गाह्रो हुन्छ।
राणा प्रधानमन्त्री जङ्गबहादुरको पालादेखिको यो गुम्बा 2017 सालमा यहाँ सारिएको हो। निकै माथिको पहाडमा रहेको यो गुम्बा 2017 सालमा लामाबगर सारिएपछि स्थानीयवासीको आस्थाको केन्द्रको रूपमा रहेको छ।
हो, जङ्गबहादुरको पालादेखि हो गुम्बा हो, पुरानो माथि हो। अनि यहाँ 2017 सालमा हाम्रो बुबाहरू बाजे यहाँ गाउँको गण्यमान्यहरूले अनि यहाँ झारेर अनि गुम्बा बनाए।
निकै पुरानो र स्वर्गीय राजा रानीको पूजा गर्ने अनौठो प्रचलनसँग जोडिएको यस गुम्बाको विकासमा सरकारी पक्षले भने खासै चासो नदेखाएको स्थानीयवासीको गुनासो छ। गुम्बाको विकासमा ध्यान दिएर अझ प्रचार प्रसार गर्न सके दोलखाको लामाबगर क्षेत्रको धार्मिक पर्यटनको विकासमा मद्दत पुग्ने थियो।
मकालु समाचारका लागि क्यामेरामा यज्ञ पराजुलीका साथ सोनु दास, दोलखा जिल्ला, लामाबगर गाविस 2।